गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पर्छ, यो तिम्रो माया बढेर गयो मन मेरो बढ्छ, माया
नमस्कार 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 नमस्कार। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा कार्यक्रम लाइभ क्विज 17औं भाग लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु।
अचेलको फेसन ए निरिलो जुनी भरको, लगाइदेऊ त माया भरिमालो जुनी भरको।
आज पनि हामी बिहिबारे बसाइमा रहेका छौँ र बेलुकीको 8 भइसकेको छ र हाम्रो कार्यक्रमको 17औं भाग लिएर यहाँहरू माझ म उपस्थित भइसकेको छु। सबैजना साथीहरू जोडिनु होला भन्न चाहन्छु। अवश्य पनि कमलीकान्त भेटवालको एकदमै सुमधुर गीतको साथमा म यहाँहरू माझ लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु। पक्कै पनि ज्ञान सिकौँ ज्ञान बाँडौँ भन्ने उद्देश्यको साथमा सञ्चालित कार्यक्रम हो लाइभ क्विज। आजसम्म 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु।
गोर्खामा दाइले ज्यान घाँसै काट्यो दिन पो छ फुल, हेर भए माया मानेर लिउला थोर भए थपुला, हजुर थोर भए थपुला।
त्यस्तै गरी नमस्ते मामा भनेर जोइन हुनुभएको छ रोजी मुक्तान ढुङ्गाना श्रेष्ठ नमस्कार भन्नुहुन्छ। सबैजना साथीहरूले सुस्वागत गर्न चाहन्छु। अवश्य पनि सबैजना साथीहरूले खाना खाइसक्नुभयो होला भन्न चाहन्छु। र खाना खाइसक्नु भएको छैन भने पनि कार्यक्रम हेर्दै सबैजना साथीहरू खाना पनि खानु होला भन्न चाहन्छु।
खुर्सानी पिरो ए निरिलो नुनचलको, कहाँको बहिनी भरिमालो
पक्कै पनि डकार राम पनि हेलो हेलो सर आए है म पनि भनिदिन्छ। अवश्य पनि हिजो प्राइज पनि जित्नु भएको छ। त्यस्तै गरी निश्चल कार्कीज्यू नमस्कार सर, नमस्ते दाजु भन्नुहुन्छ। नमस्कार मेरो प्यारो भाइ राजा भक्त तामाङ। त्यस्तै गरी सुमन कटुवाल आए है म पनि भनिदिन्छ। सबैजना साथीहरूले सुस्वागत गर्न चाहन्छु। अवश्य पनि मेरो लाइभ सेयर सबैजनाले मेरो यो लाइभ प्रोग्रामलाई सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। अवश्य पनि तपाईँहरू नयाँ साथीहरू हुन्छ भने म कार्यक्रमको नियम पनि भनि नै हाल्नेछु। र आजको हाम्रो कार्यक्रमलाई विशेष गरी प्रायोजन गर्नुभएको छ।
दशैं आउँदा नौरथा लाग्दा घर घरमा जमरा, तिमीले हुनु कमलकी कली मै होला भमरा, सानो मै होला भमरा।
स्पेसली आजको कार्यक्रमलाई प्रायोजन गर्ने मित्र हुनुहुन्छ मिसन पाण्डे, खातबारी विष्णुधारा घर भई हाल कोरियामा हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई विशेष रूपमा हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी ढुङ्गाना श्रेष्ठ भन्नुहुन्छ, लक्ष्मी भण्डारी सर भन्नुहुन्छ, जिएम जाँडी वेटिङ राई भन्नुहुन्छ, निराजन भण्डारी सर मेरोमा मात्र अड्किएर आएको हो कि के हो भन्नुहुन्छ।
अमरेशको कुचो ए निरिलो पहिरैमा, के मिठो बोली भरिमालो गहिरैमा।
पक्कै पनि यात्रा पन्त पनि जोइन हुनुभएको छ। सबैजना साथीहरूलाई पक्कै पनि सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। आज हामी कार्यक्रमको 17औं भागमा रहेको जानकारी गराउन चाहन्छु। सबैजना साथीहरूले सेयर पनि गरिदिनु होला है लाइभलाई धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनको लागि। हेलो I'm new भन्नुहुन्छ किरण बाबु, सुस्वागत गर्न चाहन्छु किरण बाबुजीलाई। हामी लाइभ क्विज एपिसोडको 17औं भागमा रहेको जानकारी गराउँछौँ। त्यस्तै गरी सबैभन्दा पहिला नियम भन्न लागिरहेको छु यहाँहरूलाई, लाइभ क्विज प्रोग्रामलाई लाइक सेयर गरेर आउनुपर्ने छ है सबैजना साथीहरूले। त्यस्तै गरी मेरो पेज, यो पेजलाई सबैजना लाइक फलो र सेयर पनि गरिदिनु होला भन्छु। त्यस्तै गरी मेरो युट्युब च्यानल रहेको छ सुरेन्द्र तामाङ सङ्खुवासभालाई पनि लाइक सेयर र सब्सक्राइब गर्नुपर्नेछ है सबैजना साथीहरूले भन्न चाहन्छु। रोजी मोक्तान पनि आउनुभएको रहेछ। शेर्पा किसाङ नमस्ते फ्याफुला भन्दै हुन्छ। त्यस्तै गरी सापकोटा कमला नमस्कार भन्नुहुन्छ। वेटिङ राई पनि आउनु भएको छ। शोभा बस्याल पनि आउनु भएको छ। सुमन कटुवाल सेयर गरेको छु, देखाएको छ कि छैन भन्नुहुन्छ, देखाएको छ। सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सबैजना साथीहरूले लाइक पनि गरिदिनु होला। मैले एक दुईवटा भिडियो पनि अपलोड गरिसकेको छु र मैले नयाँ मेरो युट्युब च्यानल खोलेको छु, यो भन्न चाहन्छु। त्यस्तै गरी शर्मिला सुब्बा पनि हेलो भन्नुभएको छ, अञ्जला लामा लास्सो भन्नुभएको छ, लास्सो फ्याफुला है सबैजना साथीहरूलाई भन्दै अब भने यहाँहरू माझ मैले आज पनि 10वटा प्रश्न लिएर आइसकेको छु र यहाँहरू माझ मैले नियम केही भनिसकेको छु भने मैले यहाँहरू माझ 10वटा प्रश्न राख्नेछु अवश्य पनि। र 10वटा प्रश्न राखिसके पछाडि मैले प्रश्न राखिसके पछाडि जो जो साथीहरूले सही उत्तर दिनुहुन्छ र फटाफट सही उत्तर दिने साथीहरूमध्ये मेरो स्क्रिनमा देखिएको कमेन्ट बक्स अनुसार 10जना साथीहरूको म नाम लिने छु र 10जना साथीहरूमध्ये म लकी ड्र मार्फत विनर घोषणा गर्ने जानकारी गराउँछु, यो जानकारी गराउँछु। र प्रत्येक प्रश्नको विजयी साथीहरूमध्ये पनि फाइनलिस्ट विजेता साथीहरूलाई मैले फाइनलमा विजय घोषणा गर्नेछु र उहाँले पाउनुहुनेछ रु 20 रुपियाँ। त्यस्तै गरी बिएम किराँती हेलो भन्नुहुन्छ। त्यस्तै गरी हाम्रो कार्यक्रमलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ, अवश्य पनि उहाँहरूको नाम भने म वाचन गर्न लागिरहेको छु। बद्री राव जित्नु नि पऱ्यो भन्दै हुन्छ। उहाँ हाम्रो कार्यक्रमलाई एकदमै धेरै डोनेसन दिने पहिलो हाम्रो डोनर हुनुहुन्छ है बद्री राउत। उहाँलाई पनि हार्दिक धन्यवाद तथा आभार भन्दै आज कार्यक्रममा जोइन हुनुभएको छ, सुस्वागत गर्न चाहन्छु। पक्कै पनि हाम्रो कार्यक्रमलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ। त्यस्तै गरी प्रायोजन गर्ने, सबैभन्दा पहिला प्रायोजन गर्ने साथीहरूको नाम वाचन गर्न चाहन्छु। सञ्जीव पोखरेल हाल कोरिया, क्षितिज बराल नेत्रज्योति तथा आँखा उपचार केन्द्र खाँदबारीका प्रोपाइटर, त्यस्तै गरी सिद्धकाली पुस्तक पसल का प्रोपाइटर रामकुमार उपाध्याय, त्यस्तै गरी 4 नम्बरमा हुनुहुन्छ मिसन IT solution तथा कम्प्युटर डेकोरेसन खाँदबारीका प्रोभाइडर, त्यस्तै गरी रुद्र खत्री, त्यस्तै गरी डोनेसन दिने साथीहरू हुन्छ। सबैजना साथीहरू सेयर गरिदिनु है। त्यस्तै गरी म केही समय भने साथीहरूलाई मेरो त्यो युट्युब च्यानलमा गएर लिङ्कमा गएर पनि सब्सक्राइब गरिदिनु होला है। त्यस्तै गरी डोनेसन दिने साथीहरू हुन्छ बद्री राउत रु 1500 हाल कोरिया, जङ्गल आमाखोर रु 500 हाल कतार, ईश्वर कटवाल रु 1000 हाल कोरिया, किशोर कार्की रु 1500 हाल कोरिया, मिसन पाण्डे रु 1000 हाल कोरिया, प्रवीण पाण्डे रु 1000 हाल कोरिया, त्यस्तै गरी प्रकाश बुढाथोकी रु 2000 हाल कोरिया, श्यामकुमार श्रेष्ठ रु 2000 हाल कोरिया, रोशन श्रेष्ठ रु 3000 हाल कोरिया र प्रदीप श्रेष्ठ हुनुहुन्छ। उहाँले रु 1000 दिनुभएको छ, हाल कोरियामा हुनुहुन्छ। सबै सहयोगी दाताहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबैजना साथीहरू आउनु भएको छ। आज एजुकेसन रिलेटेड है दादा भन्छ, एजुकेसन रिलेटेड पनि छ, संविधान सम्बन्धी पनि छ र गाउँखाने कथाहरू सबै खालको प्रश्नहरू लिएर आएको छु। अब नि यहाँहरू माझ मैले प्रश्न छोड्ने बेला भइसकेको छ। अब नि यहाँहरू माझ मैले भन्नै पर्छ, सबैजना साथीहरू सेयर गरेर आइदिनु होला र यहाँहरूको टप 10 नाम चाहिँ मैले अवश्य पनि लिनेछु। सेयर गर्नु भएको छैन भने प्राइज दिने बेलामा चाहिँ यहाँहरूको सेयर मैले अवश्य हेर्नेछु। त्यस्तै गरी मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु पर्नेछ सबैजना साथीहरूले गएर। मैले लिङ्क योभन्दा अगाडि यो जुन लाइभ पोस्टमा पनि लिङ्क छ है, त्यो लिङ्कलाई चाहिँ तपाईँहरूले चाहिँ खोलेर सब्सक्राइब गरिदिनु होला र मैले प्राइज दिने बेलामा चाहिँ यहाँहरूको सब्सक्राइब र यो लाइभ सेयर गर्नुभएको रहेछ भने प्राइज दिन असमर्थ हुने जानकारी गराउँदै अब नि यहाँहरू माझ मैले प्रश्न छोड्ने बेला भइसकेको छ। मसँग दुश्मनी छ हौ सर, मेरो कमेन्ट त पढ्नुहुन्न भन्नुहुन्छ। जिएम डान्डी हेरिरहेको छु हजुर सबैजनाको। विनोद योन्जन पनि हेलो हेलो भनेर आउनु भएको छ, सुस्वागत छ है। दुश्मनी छैन हजुर जिएम डान्डी, किन दुश्मनी हुन्न सर, हामी एकदमै हजुरको मैले पढिरहेको छु सर एकदम। रोजी मोक्तान पनि रेडी भन्नुभएको छ। 120-26 जना साथीहरू आउनु भएको छ, धेरैभन्दा धेरै साथीहरू सेयर गरेर आइदिनु होला है, यो जानकारी गराउँदै अब भने हामी लाइभ क्विजको एपिसोड 17औं श्रृङ्खलाको प्रश्न राख्ने बेला भइसकेको छ। आजको हाम्रो कार्यक्रमलाई स्पेसली प्रायोजन गर्नुभएको छ मिसन पाण्डे खाँदबारी घर खाँदबारी विष्णुधारा घर भई हाल कोरियामा हुनुहुन्छ। उहाँलाई सम्झिँदै आजको म पहिलो प्रश्न यहाँहरूको माझ मैले राख्ने बेला भइसकेको छ। कन्स्टिट्युसन रिलेटेडमा राख्नु भनिदिन्छ, हेलो रवि थपलिया हेलो भनिदिन्छ, जिएम जान्डी सर भनिदिन्छ, सर आउनु भएको छ है, जिएम जान्डी देखिरहेको छु। र मैले भनिहालेको छु आजको पनि प्राइज जित्नको लागि सबैजना साथीहरू आउनुभएको छ। प्रेम पोखरेलजी पनि जोडिनु भएको छ, त्यस्तै प्रकाश खत्रीजी पनि आउनु भएको छ, त्यस्तै गरी दाजु दाजु भन्दै हुन्छ है, सबैजना साथीहरू आउनु भएको छ। अब यहाँहरू माझ मैले प्रश्न राख्नको लागि ओके भन्नुभएको छ किरण बाबुले। एकदमै सजिलो प्रश्न यहाँहरूको माझ मैले राख्ने बेला भइसकेको छ। अब नै प्रश्न यस प्रकार राख्न गइरहेको छु। बुढा नीलकण्ठको मूर्ति कसले बनाएको? प्रश्न फेरि एकपल्ट यहाँहरू माझ राख्न चाहन्छु। बुढा नीलकण्ठको मूर्ति कसले बनाएको हो? प्रश्न यहाँहरू माझ मैले आजको लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलाको पहिलो प्रश्न यहाँहरू माझ मैले अवश्य राखिसकेको छु। एकदमै कमलिकान्त भेटवाल हाम्रो शङ्खसभाको गायकको गीत हामीले बजाइरहेको छौँ। एकदमै शङ्खसभाको पहिचान दिने गीत हो। अवश्य पनि साथीहरूले जिएम जान्डे पहिलो नम्बरमा दिनुभएको छ है, विष्णु गुप्त भन्ने हुन्छ है। साथीहरूले लेख्ने एन्सर आउने क्रम जारी छ, म हेर्दैछु। अवश्य पनि सजिलो प्रश्न रहेको थियो, विष्णु गुप्त भनिसक्नु भएको छ धेरैभन्दा धेरै साथीहरूले। अब भने टप 10 फाइनलिस्ट मैले हेर्नुपर्छ र टप 10 साथीहरूको नाम भने म वाचन गर्न लागिरहेको छु। जिएम जाँडी हुनुहुन्छ एक नम्बरमा, विष्णु गुप्त लेख्नु भएको छ है। शर्मिला सुब्बा हुनुहुन्छ है 2 नम्बरमा,
शर्मिला
अनिता हुनुहुन्छ 3 नम्बरमा, जिएम जाँडी, जिएम जाँडी डबल लेख्नु भएको छ, डबल नलेखिदिनु है सर।
डबल भइसक्यो।
छेत्री गोपाल, शोभा, निश्चल, रवि, प्रकाश, रोजी, सायस। अवश्य पनि धेरै साथीहरूले क्वेसन के हो पनि भन्दै हुनुहुँदो रहेछ है। सञ्चित कार्कीले क्वेसन भने बुढा नीलकण्ठको मूर्ति कसले बनाउनु भएको थियो भनेर मैले प्रश्न राखिसकेको थिएँ। त्यस्तै गरी सबै साथीहरूले विष्णु गुप्ता भन्नुभएको छ है। मैले सबैजनाको कमेन्ट भनेर आएको छु, मेरो कमेन्ट चाहिँ नपढिदिने भन्न चाहिँ पाइँदैन है। सबैजनाको रवि थपलिया, बिएम किराँती क्वेसन भनेर भन्नुभएको रहेछ है।
विष्णु गुप्ता थियो सही उत्तर। बुढानीलकण्ठको मूर्ति अवश्य पनि विष्णु गुप्ताले बनाउनु भएको थियो। सही उत्तर लेख्दै तपाईँहरू टप 10मा को को पर्नुभयो यहाँहरू माझ मैले नाम वाचन गर्न लागिरहेको छु। गाउँले केटो पनि जोडिनु भएको छ अवश्य पनि। आजको पहिलो प्रश्नको सही उत्तर दिने साथीहरू मध्ये टप 10मा पर्ने साथीहरू को को हुनुहुन्छ? सबैजना साथीहरूले विष्णु गुप्ता लेख्नु भएको छ, 100%, यो 100% नै हो होइन। सबैजना साथीहरूलाई यो जानकारी गराउँदै विष्णु गुप्ता लेख्दै टप 10मा पर्न सफल मेरो स्क्रिनमा देखिएको मध्ये को को पर्नुभयो? 1 नम्बरमा हुन्छ जेम जान्डी, 2 नम्बरमा हुन्छ शर्मिला, 3 नम्बरमा हुनुहुन्छ अनिता, 4 नम्बरमा हुन्छ छेत्री गोपाल, 5 नम्बरमा हुन्छ शोभा, 6 नम्बरमा हुन्छ निश्चल, 7 नम्बरमा हुन्छ रवि, 8 नम्बरमा हुन्छ प्रकाश तामाङ, 9 नम्बरमा हुन्छ रोजी, 10 नम्बरमा हुन्छ साइस। अवश्य पनि है सबैजना बुढा नीलकण्ठको मूर्ति बनाउने भनेको थियो एकदम है। सबैजनाले चाहिँ अब थाहा पाइहाल्नुभयो नम्बर। अब नि यहाँहरू माझ मैले पहिलो क्वेसनको टप 10मा पर्ने साथीहरूमध्ये पनि फाइनलिस्ट विजेता को बन्नुहुनेछ यहाँ माझ। हेलो हेलो, ल म पनि आएँ, हिजोको साउ पनि उठाउनु पर्ने छ भन्दै हुन्छ है। डिपी सुवेदीजी आइसक्नु भएको छ, सुस्वागत गर्न चाहन्छु डिपी सुवेदीजीलाई भन्दै। अब नि यहाँहरू माझ मैले आजको पहिलो प्रश्नको विनर घोषणा गर्ने बेला भएको छ। माखा चिम्लेर एउटा तान्दैछु, एउटा तानिसकेको छु है। जिएम जाने हेर्दै हुनुहुन्छ है सबैजना साथीहरूले, 9 तान्नु पनि भनिदिन्छ। अब नि यहाँहरू माझ मैले देखाउने बेला भइसकेको छ, को पर्नुभयो
पानी खाने कलधारा कलको रातो दिन तिमी
अवश्य पनि साथीहरूले देखिहाल्नु भएको छ। पहिलो प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल साथी हुनुहुन्छ छेत्री गोपाल। 4 नम्बर हुनुहुन्थ्यो। अवश्य पनि छेत्री गोपालजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। 4 नम्बर रहेको छ, स्क्रिनमा देखिहाल्नुभयो। आजको पहिलो प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बनिसक्नु भएको छ छेत्री गोपालजी, हार्दिक बधाई दिन चाहन्छु। अवश्य पनि है शेर्पा केसाङ सर, तपाईँको स्क्रिनमा त क्वेसनको एन्सर अगाडि देखाउन के गर्नुपर्छ भन्ने हुन्छ सर, आइरहेको छ हजुर। एकदम धेरै कमेन्टहरू चाहिँ गरिराख्नु होला है सर, कमेन्ट लाइभ सेयर चाहिँ गरिराख्नुपर्छ सर, आउँछ अवश्य पनि। पालो पर्खिनुपर्छ सर, हरेक कुराको समय हुन्छ होइन सर, समयमा अवश्य पनि लक पनि हुन्छ होइन सर, त्यो छ। अब नै यहाँहरू माझ मैले 2 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। मनिष कणेल पनि भन्दै हुनुहुन्छ, त्यस्तै गरी गाउँले केटो नेपाली हेलो एभ्रीबडी भन्दै हुनुहुन्छ है, सुस्वागत गर्न चाहन्छु गाउँले केटो नेपालीजीलाई पनि। यहाँहरू माझ मैले दोस्रो प्रश्न राख्ने बेला भइसकेको छ। हामी लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलाको दोस्रो प्रश्न यहाँहरू माझ राख्ने बेला भइसकेको छ भने पहिलो प्रश्नको विजेता बनिसक्नु भएको छ छेत्री गोपाल भने यहाँहरू माझ दोस्रो प्रश्नको लागि सबैजना साथीहरू रेडी भएर आइदिनु होला भन्न चाहन्छु।
तिमीकै झलको नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी धुरु धुरु मधेनी रातै।
अवश्य पनि सबैजना साथीहरू आइसक्नु भएको छ। यहाँहरू माझ मैले दोस्रो प्रश्न यसरी राख्न चाहन्छु, कहार जातिको बसोबास कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपल्ट यहाँहरू माझ राख्न चाहन्छु, कहार जातिको बसोबास कुन जिल्लामा रहेको छ? जिल्ला मेन्सन गरिदिनु होला है।
झुराली ढुङ्गा च्यापेको स्याउली मायाको चिनो
चन्द्र शमशेर भन्दै हुन्छ, चन्द्र शमशेर चाहिँ एन्सर होइन साथीहरूले। के एन्सर भेट्नुभयो मलाई थाहा भएको छैन। कहार जातिको बसोबास कुन जिल्लामा रहेको छ? पक्कै पनि जिल्ला चाहिँ दिनु होला है। सङ्ग्स पो सुन्दैछु है भन्दै हुन्छ है गाउँले केटो नेपाली। शर्मिला सुब्बाले बाँकी भन्नुभएको छ, अवश्य पनि छेत्री गोपालले पनि बाँकी भन्नुभएको छ, दादिङ पनि भन्नुहुन्छ, निश्चल कार्की, सुजल श्रेष्ठ मोरङ भन्नुभएको छ, जिउम जाँडी काभ्रे पनि भन्दै हुन्छ है, र रामचन्द्र शमशेर पनि भन्दै हुन्छ। प्रकाश खत्रीले मेन्सन पनि गर्दै हुनुहुन्छ है। बाँकी भन्दै हुन्छ प्रेम पोखरेल बाँकी, काभ्रे रवि शाह काभ्रे भन्दै हुन्छ, प्रकाश तामाङ, बिएम किराँती, प्रकाश खत्री, प्रकाश तामाङ डबल कमेन्ट नगरिदिनु होला। त्यस्तै गरेर रवि अवश्य पनि सायस पनि भन्दै हुन्छ बाँकी। र पक्कै पनि साथीहरूले चन्द्र शमशेरजी कहाँबाट भेट्नुभयो एन्सर मलाई थाहा भएन। र आजको सहित रहेको छ बाँके, एकदमै कर जातिको बसोबास बाँके जिल्लामा रहेको जानकारी गराउँदै अब भने गर्नुभयो त बाँके लेख्दै यहाँहरू माझ मैले नाम लिस्ट हेर्ने बेला भइसकेको छ।
शर्मिला सुब्बा 1 नम्बरमा दिनुभएको छ है शर्मिलाजीले। छेत्री गोपाल,
कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न,
बिएम किराँती,
यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न।
प्रकाश तामाङ,
माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झलको, नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रात।
प्रकाश खत्री, रवि शाह, सहेश कर्मचार्य, सञ्जिता, घनश्याम बस्याल। अवश्य सबैजना साथीहरू दिनुभएको छ है। प्रतिभा भण्डारी, गोमा पौडेल, सरिता रेग्मी, प्रतिभा भण्डारी, अञ्जना नेउपाने, प्रसाद खनाल, सन्दीप ढुङ्गाना, गाउँले केटो मेरो बाँके कता पुग्यो भन्दै हुन्छ। त्यस्तै गरी अञ्जना लामा, विनय भट्टराई, त्यस्तै गरी सबैजना साथीहरूले लेख्नु भएको छ। मैले हेरिरहेको छु। रेखा छेत्री, अञ्जना लामा, बद्री राउत, मनिषा भक्त तामाङ, गोमा पौडेल, रोजी तामाङ, रकाल राम, रवि थपलिया है डबल रहेछ, घनश्याम बसियाल, सबै साथीहरूको बाँके बाँके लेख्नु भएको छ। कति साथीहरूले चाहिँ पनि लेख्नु भएको छ। अब नि यहाँहरू माझ मैले आजको टप 10 नाम लिस्ट हेर्ने नै बेला भइसकेको छ। कर जातिको बसोबास भने बाँके जिल्लामा रहेको छ भन्दै टप 10 पर्ने साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बर हुनुहुन्छ शर्मिला सुब्बा, 2 नम्बर हुनुहुन्छ छेत्री गोपाल, 3 नम्बरमा हुनुहुन्छ बिएम किराँती, 4 नम्बरमा हुनुहुन्छ प्रेम पोखरेल, 5 नम्बर हुनुहुन्छ प्रकाश तामाङ, 6 नम्बरमा हुनुहुन्छ प्रकाश खत्री, 7 नम्बरमा हुनुहुन्छ रवि, 8 नम्बरमा हुनुहुन्छ साइस, 9 नम्बर हुनुहुन्छ सञ्जिता र 10 नम्बरमा हुनुहुन्छ घनश्यामजी। अब नि यहाँहरू माझ मैले आजको 2 नम्बर प्रश्नको सही एन्सर दिँदै टप 10 पर्न सफल भई विजेता को बन्नुहुनेछ यहाँहरू माझ मैले राख्ने बेला भइ नै सकेको छ। अब यहाँहरू माझ मैले एउटा टोकन तान्छु जसमध्ये यहाँहरूलाई मैले विनर घोषणा गर्नेछु है।
रातो दिन तिमीकै झल्को, नरो माया सम्झेर मलाई
एउटा टोकन मजाले तानेको छु है।
रातैमा,
ओपन गर्दैछु है।
मधेनी रातैमा।
My God, फेरि पनि छेत्री गोपालजी नै हो 2 नम्बरमा। लक भनेको चाहिँ यसरी हुन्छ है। आज छेत्री गोपालजीले दुईपल्ट पारिदिनु भएको छ। 2 नम्बरको साथी हुनुहुन्छ छेत्री गोपालजी। यस्तै हो, लक भनेको जसको पनि हुनसक्छ। अवश्य पनि यहाँहरू माझ मैले जानकारी गराउँदै फेरि पनि बधाई दिन चाहन्छु छेत्री गोपालजीलाई। आजको पहिलो प्रश्नको सही उत्तर दिँदै विजेता बन्ने साथी पनि हुनुहुन्छ छेत्री गोपाल नै भने दोस्रो नम्बरको प्रश्नको सही उत्तर दिँदै पनि विजेता बन्ने साथी हुनुहुन्छ छेत्री गोपालजी। हार्दिक बधाई दिन चाहन्छु छेत्री गोपालजीलाई भन्दै यहाँहरूमा तेस्रो प्रश्न राख्न गइरहेको छु। सबैजना साथीहरू नेक्स्ट भनिदिनु होला है अवश्य पनि। अब नि यहाँहरूमा मैले प्रश्न लिएर आएको छु। 5 परेछ होइन, 5 होइन 2 हो।
पल्टाउनु कान्छा मनको बाटो
छेत्री गोपालजी हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ छेत्री गोपालजी मेन्सन पनि गरिदिनु होला। हामी लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। अवश्य पनि धेरैभन्दा धेरै साथीहरूलाई लाइभ सेयर पनि गरिदिनु होला। 174जना भ्यू छ अहिले।
सम्झेर मलाई
को परो भन्दै हुन्छ है, पक्कै पनि छेत्री गोपालजी विजेता बनिसक्नु भएको छ।
धुरु धुरु मधेनी रातैमा।
I'm Sangam, what about you भन्दै हुन्छ है। सङ्गमजी पनि आउनुभएको रहेछ, सुस्वागत है सङ्गमजीलाई। त्यस्तै गरी पाल्पा पनि भन्दै हुनुहुँदो रहेछ। अब भने thanks sir भन्दै हुन्छ। लक्की भनेको चाहिँ यस्तो हुनुपर्छ है छेत्री गोपालजी। पनि अब तेस्रो नम्बरको प्रश्न यहाँहरूको माझ राख्छु। शिक्षासँग सम्बन्धित प्रश्न रहेको छ। प्रश्न यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? फेरि पनि एकपल्ट प्रश्न राख्न चाहन्छु। दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? रिगन लामा लास्सो भने आउनु भएको छ। नारायण गोपाल पनि भन्दै हुन्छ है। सन्दीप ढुङ्गाना नेक्स्ट भन्दै हुन्छ। साथीहरू मैले प्रश्न यहाँहरूमा राखिसकेको छु।
ओइलिन माया तिमीलाई कान्छा दिनु छ, माया पानी खाने कलधारा
डिपी सुवेदी जङ्गबहादुर भन्दै हुन्छ। रवि थपलिया वीर शमशेर भन्दै हुन्छ। प्रकाश खत्री वीर शमशेर, छेत्री गोपाल जङ्गबहादुर राणा, आदर्श तामाङ पाल्पा भन्दै हुनुहुँदो रहेछ। शर्मिला सुब्बा जङ्गबहादुर, प्रेम पोखरेल जङ्गबहादुर, सञ्जिता कार्की वीर शमशेर भन्दै हुन्छ। बिएम किराँती चन्द्र शमशेर, केशव पोखरेल जङ्गबहादुर भन्दै हुन्छ। रवि शाह जङ्गबहादुर राणा भन्दै हुन्छ। रोजी मोक्तान जङ्गबहादुर भन्दै हुन्छ।
पूर्ण गोले जङ्गबहादुर राणा भन्नुहुन्छ, साइस कर्मचारी चन्द्र शमशेर भन्नुहुन्छ। कसको एन्सर मिल्छ म एकछिन पछाडि यहाँलाई एन्सर राखि नै हाल्छु। बद्री राव जङ्गबहादुर राणा भन्नुहुन्छ, डक्टर राम जङ्गबहादुर, अञ्जला लामा वीर शमशेर, रिगो लामा जङ्गबहादुर भन्नुहुन्छ, अञ्जना नेउपाने जङ्गबहादुर, सुशीला प्याकुरेल वीर शमशेर, गोमा पौडेल वीर शमशेर, अवश्य पनि रेखा तामाङ वीर शमशेर। जङ्गबहादुर वीर शमशेरको चाहिँ एकदम कसको एन्सर सही हुन्छ? अब नि यहाँहरूमा 10 जना साथीहरूको वीर शमशेर आइसकेको कारणले गर्दाखेरि सही उत्तर वीर शमशेर नै रहेको जानकारी गराउँछु। अब नि यहाँहरू माझ को को पर्नुभयो त्यो वीर शमशेर लेख्दै टप 10मा अवश्य पनि यहाँहरूको नाम मेन्सन गर्न लागिरहेको छु।
गोरुले बाख्रो खै भन हौ झम्के गुलेली, गोरुले बाख्रो खै भन हौ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन,
रवि थपलियाजी हुनुहुन्छ है पहिलो नम्बरमा वीर शमशेर लेख्ने, प्रकाश खत्री 2 नम्बर,
म आउँदा चाहिँ
सञ्जिता कार्की 3 नम्बर, अञ्चला लामा 4 नम्बर, सुशीला प्याकुरेल 5 नम्बर, गोमा पौडेल 6 नम्बर,
कलम नै ल्याउन मसिनै ल्याउन,
7 नम्बर हुनुहुन्छ घनश्याम बसियाल,
ल्याउन मसिनै ल्याउन, म लेख्छु कि
अञ्जना नेउपाने हुनुहुन्छ 8 नम्बरमा,
म लेख्छु कि
आदर्श तामाङ हुनुहुन्छ 9 नम्बरमा र शोभा बसियाल हुनुहुन्छ 10 नम्बर। त्यस्तै गरी भन्नुहुन्छ है, धेरै राम्रो छ है ब्रो भन्नुहुन्छ निरज लामाजीले। Thank you so much है निरज लामाजी। र सबैजना साथीहरू चन्द्र शमशेर वीर शमशेर भनेर लेख्दै हुनुहुन्छ। अवश्य पनि यहाँको नाम चाहिँ मैले हेरिरहेको छु है। गुड इभिनिङ दाई भन्नुहुन्छ सोमनाथ आचार्यजी जोइन हुनुभएको छ, सुस्वागत गर्न चाहन्छु। त्यस्तै गरी सबैजना साथीहरू आउनु भएको छ। अब भने अवश्य पनि यहाँहरूको मैले नाम भनिसकेको छु, को को पर्नुभयो त आफ्नो नम्बर पनि थाहा पाइसक्नु भएको छ। अब भने मेरो स्क्रिनमा देखिएको कमेन्टको आधारमा तेस्रो नम्बरको विजेता घोषणा गर्ने बेला भइसकेको छ। अब भने यहाँहरूमा आज मैले डर्टी ड्र मार्फत लकी ड्र मार्फत दरबार हाई स्कुल विक्रमसम्म 10मा चन्द्र शमशेर स्थापना गरेको होइन हो होइन र भन्दै हुन्छ। दरबार स्कुलको भवन चाहिँ निर्माण हो 1910मा त होइन सर। बिएम किराँतीजी एकदम ढुकाउनुहोस्। वीर शमशेर हो सही उत्तर भन्दै यहाँहरू माझ मैले तेस्रो नम्बरको प्रश्न विजेता घोषणा गर्ने बेला भएको छ। अवश्य पनि एउटा टोकन तान्दैछु, हजुरहरूलाई म देखाइरहेको छु। 2 नम्बरको साथी हुनुहुन्छ है, को हुनुहुन्छ 2 नम्बर पर्ने साथी? प्रकाश खत्री। हार्दिक बधाई दिन चाहन्छु प्रकाश खत्रीजीलाई। आजको तेस्रो प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्न सफल साथी हुनुहुन्छ प्रकाश खत्रीजी। हार्दिक कङ्ग्रेचुलेसन दिन चाहन्छु। हार्दिक बधाई दिन चाहन्छु प्रकाश खत्रीजीलाई भन्दै अब नै यहाँहरू माझ मैले 4 नम्बरको प्रश्न फटाफट राख्ने बेला भइसकेको छ। प्रकाश खत्रीलाई बधाई दिँदै तपाईँ रु 50को विनर पनि बन्नको लागि तपाईँ सिफारिस भइसक्नु भएको छ।
भएछ नि साउन ब्याजौ झम्के गुलेली, भएछ नि साउन।
अब नै यहाँहरू माझ मैले 4 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। नेपालको इतिहाससँग सम्बन्धित प्रश्न हो यो। पक्कै पनि साथीहरू आजको कार्यक्रमलाई विशेष गरी स्पोन्सर गर्नुभएको छ मिसन पाण्डे, हातबारी घर भई हाल कोरियामा हुनुहुन्छ। अवश्य पनि साथीहरू सबैजना साथीहरू सेयर गरिदिनु होला। 183 191 जना साथीहरू जोडिनु भएको छ। सबैजना साथीहरूलाई सुस्वागत गर्न चाहन्छु अवश्य पनि। अब नि यहाँहरू माझ मैले अत्यन्तै सजिलो प्रश्न छोड्ने बेला भइसकेको छ। प्रश्नले भन्दैछ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रश्न फेरि एकपल्ट, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? अवश्य पनि यहाँहरूमा मैले प्रश्न राखिसकेको छु। लोकसेवा क्विन पनि हेलो भन्दै हुनुहुन्छ। नेक्स्ट पनि भन्दै हुन्छ है। धेरै कमेन्ट गर्न पर्दो रहेछ हौ भन्दै हुन्छ है। फतेजङ शाह भनेर आउनु भएको छ। अनिष्टा विष्ट हुनुहुन्छ 1 नम्बरमा, मैले अवश्य देखिसकेको छु। फतेजङ फतेजङ भन्ने साथी धेरैजना आउनु भएको छ। अब पनि सर म नाम लेख्न गइरहेको छु। अनिता विष्ट, सुमन कटवाल 2 नम्बरमा फतेजङ लेख्ने साथी हुनुहुन्छ। बिएम किराँती, केशव पोखरेल, छेत्री गोपाल,
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा
बिएम किराँती सरको डबल आइरहेको छ सर अहिले फेरि, रोजी मोक्तान,
झम्के गुलेली, गोर्ली बाख्रो खै झम्के गुले,
सन्जिता, रेखा, साहेस,
अरू है आउँदा जेसुकै
प्रेम, त्यस्तै गरी साथीहरूले भन्दै हुन्छ है रवि शाह, प्रभा खनाल, त्यस्तै गरी अञ्जना नेउपाने, सबैजना साथीहरू फतेजङ फतेजङ भन्दै हुन्छ है, विवाह खड्का, सबैजना साथीहरूको हेर्दैछु।
ओइ भन
गोपाल पौडेलले पनि भन्दै हुन्छ, सुजल श्रेष्ठले पनि फतेजङ भन्दै हुन्छ, शोभा देवकोटा फतेजङ भन्दै हुन्छ, सरस्वती पौडेलले पनि भन्दै हुन्छ। अवश्य पनि मैले यहाँहरूमा सबैको हेर्दैछु। अञ्जना लामा फतेजङ शाह भन्दै हुन्छ। हेर्ने क्रम चाहिँ जारी नै छ। टप 10मा परिन कि के हो भन्दै हुन्छ रिगा लामा चाहिँ, हजुरको परेको छैन है सर, म यो जानकारी गराउन चाहन्छु। सरिता रेग्मी पौडेल पनि भनिदिन्छ। अब भने यहाँहरू माझ मैले आजको 4 नम्बर प्रश्नको सही उत्तर दिँदै को को पर्नुभयो त टप 10मा नाम वाचन गर्न लागिरहेको छु। अवश्य पनि
सबैलाई देख्छु
हुनुहुन्छ 1 नम्बरमा अनिता, 2 नम्बरमा सुमन, 3 नम्बरमा बिएम, 4 नम्बरमा केशव, 5 नम्बरमा छेत्री गोपाल, 6 नम्बरमा रोजी, 7 नम्बरमा सन्जिता, 8 नम्बरमा रेखा, 9 नम्बरमा साइस र 10 नम्बरमा हुन्छ प्रेम पोखरेल। अवश्य पनि है, मैले अवश्य पनि यहाँहरू माझ मैले तपाईँहरूको नाम लिस्ट पनि आजको मेन्सन गरिसकेको छु। अब नि यहाँहरूको नम्बर कति कतिमा रहेको छ अवश्य आफूले थाहा पाउनु। अब बेला भइसकेको छ। यहाँहरूमा चाहिँ एउटा टोकन तान्दैछु, आइसकेको छ एउटा टोकन, मेरो सुरुमै थियो है भनिदिन्छ है बद्री राउत। 4 नम्बरको साथी को हुनुहुन्छ? 4 नम्बरको साथी भनेको को हुनुहुन्छ? अवश्य पनि तपाईँहरूले देखिहाल्नुभयो स्क्रिनमा। झलक पिटी ढुङ्गाना हाई भनेर आउनु भएको छ। 4 नम्बरको साथी हुनुहुन्छ केशव पोखरेल, हार्दिक बधाई दिन चाहन्छु केशव पोखरेलजीलाई। आजको फतेजङ सह एन्सर दिँदै टप 10मा पर्न सफल भई तपाईँ विनर हुनुभएको छ। केशव पोखरेलजीलाई हार्दिक बधाई दिँदै अब नि यहाँहरू माझ मैले 5 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। हामी लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु। अवश्य पनि सबैजना साथीहरूले सेयर पनि गरेर आइसक्नु भएको छ र मेरो युट्युब च्यानल सुरेन्द्र तामाङ संखुवासभालाई पनि सब्सक्राइब गरिदिनु होला। पुरस्कार पाउनुभयो भने पनि सब्सक्राइब गर्नुभएको रहेछ भने हाम्रो नियमअनुसार यहाँहरूले आयोजक पुरस्कार हामी दिन असमर्थ हुने जानकारी। प्रश्न रहेको छ 5 नम्बरको प्रश्न। सबैजना साथीहरू नेक्स्ट भनेर आउनु भएको छ। अवश्य पनि
भएछ नि साउन प्यारो झम्के गुलेली, भएछ नि साउन प्यारो झम्के
उमेश रेग्मीजीले पनि मेन्सन गर्दै हुन्छ, हेरिरहेको छु हजुर, म टप 10मा देखिरहेको छुइनँ। अब नि यहाँहरू माझ मैले 5 नम्बरको प्रश्न राख्ने बेला नगरिकन साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भनिन्छ भने माघे सङ्क्रान्तिलाई के भनिन्छ? अवश्य पनि है त। फेरि पनि एकपल्ट प्रश्न, साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भनिन्छ भने माघे सङ्क्रान्तिलाई के भनिन्छ? यहाँहरू माझ मैले प्रश्न सोधिसकेको छु, फटाफट एन्सर दिनु होला, टप 10मा परिहाल्नु होला भन्न चाहन्छु।
मलबासमा बस्ला नि हौ झम्के गुलेली, दुखिया ज्यानको बहनी हजुर
घनश्याम बसियालजी कहाँदेखि हुनुहुन्छ? यस्तो कमेन्ट नगरिदिनु होला है प्लिज, मैले भन्दैछु। शुक्रराज शास्त्री भन्दै हुन्छ, मैले एन्सरै दिएको, मैले क्वेसन नसोधिकन तपाईँले भन्नुभएको छ, त्यो नगर्नु होला है सर घनश्याम बसियालजी। प्रकाश खत्री भन्दै हुन्छ रूपन्देही, लोकसेवा क्विन भन्दैछ मकर सङ्क्रान्ति।
कहाँ गई खस्ला नि हौ झम्के गुलेली,
त्यस्तै गरी रूपन्देही रूपन्देही भन्दै हुन्छ है साथीहरूले, मैले क्वेसन नभनिकन त्यस्तो गर्दैछु, को हुनुहुन्छ यसरी पहिला एन्सर क्वेसन नभनिकन गर्ने साथीहरू म हेर्दैछु।
सबै र बाख्रा उकाली लागे,
सृजन पोखरेलले गीत चाहिँ साह्रै राम्रो छ हौ सर भन्नुहुन्छ, thank you so much है। डिपी सुवेदी लोकसेवा क्विन हुन्छ 1 नम्बरमा मकर सङ्क्रान्ति लेख्ने साथी, त्यस्तै गरी डिपी सुवेदी 2, प्रकाश खत्री 3 हुनुहुन्छ, बिएम किराँती,
अरू है आउँदा
रेखा, केशव,
जेसुकै भन
शर्मिला,
चाहिँ ओइ भन है
पूर्ण गोले, सञ्जिता, प्रेम। अरू साथीहरूको सबैले लेख्नु भएको छ मकर मकर, सुजल श्रेष्ठ, त्यस्तै गरी शोभा, त्यस्तै गरी रोजिना कर्मचारी पनि मकर सङ्क्रान्ति भन्दै हुन्छ, बलराम, त्यस्तै गरी शोभा देवकोटा, सोमनाथ आचार्य, त्यस्तै गरी भक्त तामाङ, रोजी तामाङ, ढकाल राम, सबैजना साथीहरूले चाहिँ लेख्नु भएको छ अवश्य पनि। रिगन लामाले पनि भन्नुहुन्छ, विनय भट्टराईले पनि भन्दै हुन्छ मकर सङ्क्रान्ति, त्यस्तै गरी रवि थपलियाले मकर सङ्क्रान्ति मकर सङ्क्रान्ति भन्नुभएको छ। अब भने टप 10मा परेन कि क्या हो भन्दै हुन्छ। लक्ष्मण प्रसाद भट्टराई पनि मकर सङ्क्रान्ति भन्दै हुनुहुन्छ, त्यस्तै गरी सुजल श्रेष्ठ पनि भन्नुहुन्छ, रिगन लामा। अवश्य पनि।
मायालाई चाहिँ देख्दिन हौ झम्के
अवश्य पनि मकर सङ्क्रान्ति रहेको थियो सही एन्सर। र टप 10मा को को पर्नुभयो त्यो म नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बर हुन्छ लोकसेवा क्विन, 2 नम्बर हुन्छ डिपी, 3 नम्बर हुन्छ प्रकाश खत्री, 4 नम्बर हुन्छ बिएम, 5 नम्बर हुन्छ रेखा, 6 नम्बर हुन्छ केशव, 7 नम्बर हुन्छ शर्मिला, 8 नम्बर हुन्छ पूर्ण गोले, 9 नम्बर हुन्छ सञ्जिता र 10 नम्बरमा हुनुहुन्छ प्रेमजी। अब नि यहाँहरू माझ मैले 5 नम्बरको सही उत्तर दिँदै को हुनुहुनेछ त विजेता, यहाँहरूको आफ्नो नम्बर यहाँहरूलाई थाहा भइसकेको छ। यहाँहरूमाझ मैले अब विजेता घोषणा गर्ने बेला भइसकेको छ।
रूपैले हौ झम्के गुलेली।
उता हेर्दैछु हजुरहरूको माझ मैले एउटा टोकन ल्याएको छु। अब को हुनेछ त आजको, को हुनुहुनेछ त विनर, यहाँहरू माझ मैले एउटा टोकन ओपन गर्दैछु।
हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार,
8 नम्बरको साथी हुनुहुन्छ है पूर्ण गोलेजी, हार्दिक बधाई दिन चाहन्छु। नयाँ साथी पनि हुनुहुन्छ होला, मलाई त्यस्तो लागिरहेछ। पूर्ण गोलेजी आजको 5 नम्बरको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्ने साथी हुन्छ पूर्ण गोलेजी। हार्दिक बधाई दिन चाहन्छु पूर्ण गोलेजीलाई भन्दै साथीहरूलाई। अब भने यहाँहरू माझ मैले 6 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। पक्कै पनि साथीहरूलाई अलिकति कमेन्ट चाहिँ राम्रोसँग गरिदिनु होला भन्न चाहन्छु। त्यहाँ अलिकति त्यस्तो पनि देखिरहेको छु है मैले साथीहरूलाई। सङ्गमजी अलिकति राम्रो लेखिदिनु होला है, मैले यहाँहरू माझ भनिरहेको छु। अब यहाँहरू माझ हाम्रो एउटा सभ्य र हरेक एउटा बौद्धिक सर्कलहरू माझमा रहेको यो हाम्रो कार्यक्रमलाई एउटा सौहार्दपूर्ण र बौद्धिकताको हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्छु। सङ्गमजीलाई अलिकति राम्रो कमेन्टहरू लेखिदिनु होला भन्न चाहन्छु। पक्कै पनि एउटा बौद्धिक हुनुहुन्छ, पक्कै पनि बुझिहाल्नुहुन्छ होइन। अब नै यहाँहरू माझ मैले 6 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ र 6 नम्बरको प्रश्नको लागि सबैजना साथीहरू नेक्स्ट भनेर आइदिनु होला।
दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी हजुर, कहाँ गई खस्लानी हौ झम्के गुलेली।
अवश्य नि यहाँहरू माझ मैले 6 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैभन्दा धेरै फुल पार्ने चरा कुन हो प्रश्न मैले राखिसकेको छु। सबैभन्दा धेरै फुल पार्ने चरा कुन हो?
खस्लानी हौ झम्के गुलेली।
हामी बिहिबारे बसाइमा रहेको छौँ र लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु र मैले यहाँहरूमाझ अत्यन्तै सजिलो प्रश्न सोधिसकेको छु। सुशील चन्द्र लम्साल सवाल एकदमै क्विज होस्ट र एउटा प्रभावशाली हाम्रो युवा हुनुहुन्छ सुशील चन्द्र लम्सालजी। आजको पहिलो प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्नु भएको छ सुशील चन्द्र लम्सालजी, तित्रा भन्नुभएको छ। 2 नम्बरमा हुन्छ केशव पोखरेल, 3 नम्बरमा बद्री राउत, 4 नम्बरमा प्रकाश, 5 नम्बरमा हुन्छ शर्मिला सुब्बा, 6 नम्बरमा हुनुहुन्छ सञ्जिता कार्की, 7 नम्बरमा हुनुहुन्छ रेखा तामाङ, 8 नम्बरमा हुनुहुन्छ प्रेम पोखरेल, 9 नम्बरमा हुनुहुन्छ साइस कर्माचार्य र 10 नम्बरमा हुनुहुन्छ रोजी मोक्तान है।
मगमा मग बासना चल्यो फुलबारी नाचन हजुर हजुरकै
त्यस्तै गरी मैले टप 10 नाम लिइसकेको छु। त्यस्तै गरी छेत्री गोपाल तित्रा भन्नुभएको छ, गोमा पौडेल, ढकाल राम, भक्त खड्का, शोभा साथीहरूले तित्रा भन्नुभएको छ भने शोभा बस्यालले किबी भन्नुभएको छ, सुनिता तित्रा भन्नुभएको छ, जिएम जान्डी के आयो तित्रा आयो भन्दै हुन्छ, रिगन लामा तित्रा भन्नुहुन्छ, जिएम जान्डी, त्यस्तै गरी सरिता रेग्मी पौडेल, रेखा छेत्री, त्यस्तै प्रसा खनाल, जिएम जान्डी है, सबैजना साथीहरूले तित्रा भन्नुभएको छ। सुमन कटवाल, सुरेश थापा, रोजी मोक्तान, विवाह खड्का, विमल कटवाल क्रो पनि भन्नुभएको रहेछ, आसियन डिराय तित्रा भनिन्छ, सुजल, त्यस्तै गरी सुजल श्रेष्ठ तित्रा, सुनिता तित्रा, सबैजना साथीहरू तित्रा तित्रा भन्नुभएको छ। रोजिना कर्मचारीले पनि तित्रा भन्नुभएको छ। सुजल श्रेष्ठले पनि तित्रा भन्दै हुनुहुन्छ।
त्यो तिम्रो माया बढेर गयो मन मेरो
अब नि यहाँहरू माझ मैले आजको टप 10 नाम वाचन गर्न लागिरहेको छु र टप 10 साथीहरू को को हुनुहुन्छ म अहिले एकपल्ट पुनः भन्न लागिरहेको छु। सुशील चन्द्र हुनुहुन्छ 1 नम्बरमा, 2 नम्बरमा हुनुहुन्छ केशव, 3 नम्बरमा हुनुहुन्छ बद्री, 4 नम्बरमा हुनुहुन्छ प्रकाश खत्री, 5 नम्बरमा हुनुहुन्छ शर्मिला, 6 नम्बरमा सञ्जिता, 7 नम्बरमा रेखा, 8 नम्बरमा प्राइम, 9 नम्बरमा साइस र 10 नम्बरमा हुनुहुन्छ रोजी। यहाँहरू माझ भने अवश्य पनि मैले 6 नम्बरको आजको विजेता घोषणा गर्नको लागिरहेको छु। एउटा टोकन तान्दैछु, यहाँहरूको माझ अगाडि स्क्रिनमा देखाउँदैछु। स्क्रिनमा देखिहाल्नु भएको छ यहाँहरूले र
ज्यान घाँसै काट्यो
स्क्रिनमा देख्नु भएको छ र नम्बर 5 भन्ने साथी हुनुहुन्छ पक्कै पनि शर्मिला सुब्बा। हार्दिक बधाई दिन चाहन्छु शर्मिलाजीलाई।
थोर भए थपुला हजुर थोर भए थपुला।
शर्मिलाजीलाई हार्दिक बधाई दिँदै तपाईँले रु 20 रुपियाँको रिचार्ज जितिसक्नु भएको छ भने फाइनलिस्ट विजेताको लागि पनि सिफारिस भनिसक्नु भएको जानकारी गराउँदै अब यहाँहरू माझ मैले 7 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। अवश्य पनि है। साथीहरूले गुनासो गर्नुहुन्छ मेरो पढिदिनु भएन सर भन्नुहुन्छ होइन, तर मेरो स्क्रिनमा देखाइ अनुसार यहाँहरूको मैले न्यायपूर्वक पढाइ हुन्छु, यो जानकारी गराउन चाहन्छु। सर सेयर गरेको पनि हुन्छ र भन्दै हुन्छ, सेयर गर्नु भएको छैन भने र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरू माझ मैले पुरस्कार विजेता बने पनि यहाँहरूलाई मैले हाम्रो क्विजको नियमअनुसार यहाँहरूलाई प्राइज दिन असमर्थ हुने जानकारी गराउँछु। गोमा पौडेलजी मलाई भनिदिनुहुन्छ अवश्य पनि। अब भने यहाँहरू माझ मैले एउटा फुल फर्म लिएर आएको छु, अवश्य पनि यहाँहरूको लागि सबैजना साथीहरू नेक्स्ट भनेर आइदिनु होला।
सानो मै हुला भमरा अमृत कुचो एनिरिलो ए मिठो बोली बरिमालो गैरैमा।
एकदम सर, आज युट्युबमा पनि हो सर। युट्युबमा हामी तपाईँहरूले यदि लाइभ छुटाउनु भएको छ भने मेरो युट्युब च्यानलमा गएर तपाईँले सुरेन्द्र तामाङ संखुवासभा सर्च गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। जिमेल आइडी छैन कसरी सब्सक्राइब भन्नुहुन्छ, मैले लिङ्क छोडिसकेको छु हजुर मनिष कणेलजी। तपाईँले यो लाइभ सेयरमा पनि लिङ्क छ र मैले अगाडि पोस्ट पनि गरिसकेको छु। अवश्य पनि मनिष कणेलजीलाई म त्यो अनुरोध गर्न चाहन्छु, मैले यो लाइभ सेयरमै पनि लिङ्क छ है हजुर।
कपाल कोरेको
अब नि यहाँहरूको माझ मैले 7 नम्बरको प्रश्नको लागि सबैजना रेडी भइसक्नु भएको छ भने प्रश्न यस प्रकार रहेको छ, what is the full form of AIDS? हामीलाई थाहा छ एड्सको पुरा रूप के हो। यहाँहरूले अब राख्नुपर्नेछ। लिङ्क पठाउनु त भन्दैछ, लिङ्क मेरो यो लाइभ सेयरमै पनि छ है हजुर। तपाईँले लाइभ सेयर गर्नुभएको छ भने ती हजुर ती लिङ्क मैले छोडिसकेको छु हजुर। अवश्य पनि यहाँहरू माझ मैले एड्सको पुरा रूप के हो भन्दै हुन्छ। के हुँदैछ त यता भन्दै हुन्छ है बिएम किराँतीजीले। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। सुशील चन्द्र लम्साल लेख्नु भएको छ इम्युनो डिफिसियन्सी सिन्ड्रोम। मैले पक्कै पनि यहाँहरूको स्पेलिङ भने हेर्ने छुइनँ, यो जानकारी गराउन चाहन्छु। एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम लेख्नुहुन्छ पक्कै पनि सुशील चन्द्र लम्साल हुन्छ 1 नम्बरमा, शोभा बस्याल हुन्छ 2 नम्बरमा, डिपी सुवेदी हुनुहुन्छ 3 नम्बरमा, मनिष कणेल
एनिरिलो सिरो मायाले पार्यो।
5 नम्बरमा हुनुहुन्छ लोकसेवा क्विन, 6 नम्बरमा केशव पोखरेल, 7 नम्बरमा शर्मिला सुब्बा। शर्मिला सुब्बाजीको चाहिँ एक्वायर्ड भएर रहेछ है, मैले त्यो भएर लिन है उहाँको लागि चाहिँ। मनिष कणेल डबल भएर रहेछ।
डबल भइसक्यो।
BM Kirati acquired immuno deficiency syndrome, acquired immuno. Anita Bista Chhetri Gopal हुनुहुन्छ, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम चाहिँ छुटाउनु भएको छ है मोहन तिवारीले चाहिँ। सञ्जिता कार्कीले भाइरस सक्नु भएको छ है, acquired immuno deficiency syndrome. Rekha Tamang 10 number हुनुहुन्छ। त्यस्तै गरी जिएम जाँडी रोजी तामाङ है, त्यस्तै गरी प्रकाश खत्री, घनश्याम बसियाल, अञ्जला लामा, सुजल श्रेष्ठ, विनय भट्टराई, अञ्जना नेउपाने, उमेश रेग्मी, एक्वार्ड इम्युनो डिफिसियन्सी भाइरस भनिदिन्छ, कोही साथीहरू साइन्ड्रम भनिदिन्छ, साइन्ड्रम लेख्ने साथीको सही आन्सर भएको छ। लक्ष्मण सुतार भट्टराईले पनि लेख्दै हुन्छ। सञ्जिता कार्की साइन्ड्रम लेखेको भाइरस भएछ भनिदिन्छ, एन्सर रङ भइसकेको छ हजुरको। त्यस्तै गरी रवि थपलिया, ढकाल राम, सुजल श्रेष्ठ, विनय भट्टराई, अञ्जना नेउपाने, सर्जन सिंह, रवि थपलिया, पूर्ण गौले, रेग्मी, जीएम जाँडी, त्यस्तै गरी घनश्याम भूषाल, मोहन तिवारी, सबैजना साथीहरू लेख्नु भएको छ, मैले पढिरहेको छु। आदर्श तामाङ, सन्दीप ढुङ्गाना र रिगन लामा लिङ्क नै भएन भने चाहिँ एकचोटि गएर लिङ्क हुन्छ सर, अवश्य पनि रिगन लामाज्यू म यहाँलाई जानकारी गराउन चाहन्छु। अब भने एक्वार्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम लेख्दै टप 10 नपर्ने साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। 1 2 3 मा मिलाउनेको त टोकन दुई दुईवटा राख्नु पर्यो हो, न्याय हुने थियो भनिन्छ। म पक्कै पनि सर डिपी सुवेदी सर यो केही समय पछाडि नियम र फर्मेट भनेको आफसे आफ परिवर्तन हुन्छ, हरेक कुराको परिवर्तन भने समय र आवश्यकता अनुसार हुन्छ, यो कुरा हामीलाई अवश्य पनि थाहा छ भन्दै 1 नम्बर हुन्छ सुशील चन्द्र लम्साल, 2 नम्बर हुन्छ शोभा, 3 नम्बर हुन्छ डिपी, 4मा मनिष, 5मा लोकसेवा कोइन, 6 नम्बरमा केशव, 7मा बिएम, 8मा अनिता, 9 नम्बरमा छेत्री गोपाल, 10 नम्बरमा हुन्छ रेखा। र यहाँहरूकै माझ मैले अब भने 7 नम्बरको प्रश्नको विजेता हामी खोज्दैछौँ है त। एउटा तान्दैछु यहाँहरूकै माझ,
मायाले
ओपन पनि गर्दैछु यहाँहरूको माझ मैले।
टाढाको माया नआउनु रहेछ।
7 नम्बरमा को हुनुहुन्थ्यो त? बिएम किराँतीजी हो। अघिदेखि कहाँ हराउनु भएछ बिएम किराँतीजी? हार्दिक बधाई दिन चाहन्छु बिएम किराँतीजीलाई। आजको 7 नम्बरको प्रश्नको विजेता बन्नुभएको छ बिएम किराँतीजी। हार्दिक बधाई दिन चाहन्छु बिएम किराँतीजीलाई अवश्य पनि। साइज कर्मचारीज्यूले लिङ्क छोडिदिनु भएको छ, अवश्य पनि यो लिङ्कलाई हजुरहरूले गरिदिनु होला। सहयोग गरिदिनु भएकोमा साइज कर्मचारीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बिएम किराँतीज्यू बनिसक्नु भएको छ विनर। अब भने यहाँहरू माझ मैले ढिलो नगरी 8 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ है। आजको कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ मिसन पाण्डे खाँदबारी घर भई हाल कोरियामा हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
मायाले रुवायो बिर्स्यौ र भने सम्झाइदिने।
पर्छ सर बिएम किराँती सर, ओ मिस्टर राईको परेछ भन्नुहुन्छ, पर्छ सर अवश्य पनि, लक भनेको आइ नै हाल्छ सर, एकदमै यो कुरा हामीले मनन गर्नुपर्छ भन्दै अब नि यहाँहरू माझ मैले 8 नम्बरको प्रश्न राख्न गइरहेको छु। प्रश्नले भन्दैछ है, गाउँ खाने कथासँग सम्बन्धित प्रश्न यहाँहरूको माझ मैले राख्न गइरहेको छु, अवश्य सुन्नुहोला र चाँडो तपाईँहरूले कमै लेख्नुहोला है। नेक्स्ट सर भन्नुभएको छ पूर्ण गोले सरले। त्यस्तै गरी आकाशमा आगो हुन्छ अनि बिचैबाटै फुत्किएर कराउने बानी के हो? फेरि एकपल्ट यहाँहरूमाझ प्रश्न राख्न गइरहेको छु। आकाशमा आगो हुन्छ, पातलमा पानी, बिचबाटै फुत्किएर कराउने बानी के हो? अवश्य पनि यहाँहरू माझ मैले एकदमै इन्ट्रेस्टिङ खालको गाउँ गर्ने कथा राखिसकेको छु। अब भने यहाँहरूको माझ उत्तर दिने पालो यहाँहरूको।
परेली आँखैमा गायो मायाले रुवायो।
आदरणीय दाई कमलीकान्त भेटुवालाई म सम्झन चाहन्छु। पक्कै पनि सङ्खुवासभाको एकदमै सुमधुर गीत रहेको छ। कमलीकान्त दाई एकदम राष्ट्रिय गायक पनि हुन्छ।
परेली आँखैमा गायो मायाले
सुजल श्रेष्ठ लेख्नु भएको छ है, सबैभन्दा पहिला हुक्का तानेको भनिदिन्छ, गयो सर पनि भनिदिन्छ, गयो होला सर, मैले भरे म स्क्रिनमा पठाइदिनु होला छेत्री गोपालजी भन्न चाहन्छु। 1 नम्बरमा हुनुहुन्छ सुजल श्रेष्ठ, हुक्का तानेको एन्सर रहेको छ है सही उत्तर। ढकाल राम हुनुहुन्छ 2 नम्बरमा,
गोरु रूप राम्रो त्यसको सिंह
तानेको एउटै हो, मिल्छ त्यो।
आँखैमा गायो
सुजल श्रेष्ठ, ढकाल राम हुनुहुन्छ 2 नम्बरमा, रेखा तामाङ 3। प्रकाश खत्रीले चाहिँ हुक्का मात्रै भन्नुभएको छ है, हाम्रो लोकसेवाको हिरो हुनुहुन्छ प्रकाश खत्री, तर तानेको लेखिदिनु होला। रोजिना कर्मचारी हुनुहुन्छ 4 नम्बरमा।
गायो मायाले
विवाह खड्का विवाह खड्का हुनुहुन्छ, हुक्का तानेको लेख्ने साथी हुनुहुन्छ। विनय भट्टराई, आदर्श तामाङ, विनय भट्टराई भयो, आदर्श तामाङ,
आदर्श तामाङ भयो।
रवि थपलिया, सुजल श्रेष्ठ,
सुजल डबल भइसक्यो।
लोकसेवाको हुनुहुन्छ 9मा। चट्याङ पनि भन्नुभएको छ साथीहरूले, हुक्का मात्रलाई चाहिँ मैले दिएको छुइनँ है, तानेको पनि भन्नुपर्छ। र सुजल श्रेष्ठको डबल त्यही भएर भनेको छ। र सरिता रेग्मी पौडेल हुनुहुन्छ, ए चुरोट तानेको पनि भएन है, बिजुली गएको भन्दै हुन्छ। र टप 10मा अझै तानिसकेको छैन मैले, टप 10मा हेर्दैछु है यहाँहरूको। सुजल श्रेष्ठ, रवि थपलिया,
रवि थपलिया, रवि शाह,
अञ्जला लामा, अञ्जला लामा हुनुहुन्छ, रवि थपलिया हुक्का तानेको, कृष्ण लामा हुक्का तानेको, घनश्याम चट्याङ भन्नुहुन्छ, विनय भट्टराई हुक्का तानेको, रवि थपलिया, लक्ष्मण प्रसाद भट्टराई, शोभा बस्याल, डिपी सुवेदी हुक्का तानेको भन्छ, लायन्स दुर्गा उपाध्याय, गोमा पौडेल, मनिष, त्यस्तै अञ्जना रूपाने हुक्का तानेको, हुक्का तानेको, कोही चट्याङ पनि भनिदिन्छ। र सही उत्तर रहेको छ हुक्का तानेको। र जो जो साथीहरू हुक्का भन्नुहुन्थ्यो नि, हुक्का मात्रै भन्दा चाहिँ भएन है, हुक्का तानेको पनि भनिदिनु पर्छ है पक्कै पनि। आकाशमा आगो हुन्छ, पातलमा पानी, विषयबाट फुत्किएर खराउने बानी के हो? एकदमै इन्ट्रेस्टिङ गाउँखाने कथा यहाँहरूको माझमा रहेको थियो र यसको सही उत्तर रहेको थियो हुक्का तानेको। र मेरो एन्सर सिटमा र मैले आयोजकको निर्णय पनि हुन्छ अवश्य नै, हुक्कालाई मान्यता दिएको छैन यो कुरा यहाँलाई भन्दै अब भने को को पर्नुभयो त टप 10मा यहाँहरूको नाम वाचन गर्न लागिरहेको छु। सुजल श्रेष्ठ हुनुहुन्छ 1 नम्बरमा, 2 नम्बर हुन्छ ढकाल राम, अलिकति अड्किरहेको थियो अवश्य पनि है डिपिजी, मैले यो चाहिँ हो अड्किरहेको जानकारी गराउन चाहन्छु। थोरै मेरो नेटमा अलिकति प्रब्लम त भइ नै हाल्छ होइन, नेपालको नेट हो यो, अलिकति फास्ट नहुन सक्छ। 1 नम्बर हुन्छ सुजल, 2 नम्बर हुन्छ ढकाल राम, 3 नम्बर हुन्छ रेखा, 4 नम्बर हुन्छ रोजिना, 5 नम्बर हुन्छ विवाह, 6 नम्बर हुन्छ विनय, 7 नम्बर हुन्छ आदर्श, 8 नम्बर हुन्छ रवि, 9 नम्बर हुन्छ लोकसेवा क्विन र 10 नम्बर हुन्छ अञ्जला लामा। अवश्य पनि यहाँहरूको लक अब विचार गरिहालौँ। अब भने यहाँहरूको माझ मैले 8 नम्बरको विजेता घोषणा गर्ने बेला भएको छ।
तिमीलाई नै बोलाउँछन् पानी पँधेरो, पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो।
अवश्य अवश्य है, एउटा तानिहाल्नेछु, अवश्य तान्दैछु। अब खोल्दैछु हजुरमा। 6 कि 9 हो यो?
पानी पँधेरो तिमी
6
विनय।
बिना जिन्दगी
को पर्नुभयो त 6 नम्बरमा है। उमेश रेग्मी सरले भनिदिन्छ, हेर्दैछु हजुर, तर टप 10मा पर्नु भएको छैन, आउन त हजुरको कमेन्ट आइरहेको छ सर।
किन र सातिन्छ
6 नम्बरको साथी हुनुहुन्छ विनयजी, आजको विजेता साथी हुनुहुन्छ विनय है। 8 नम्बरको क्वेसनको विजेता साथी हुनुहुन्छ विनयजी, हार्दिक बधाई दिन चाहन्छु विनयजीलाई।
जिन्दगी हुन्छ अँधेरो, पानी
केशव पोखरेलले पनि भन्दै हुन्छ है, खेमराज गुरुङको गीत भन्दै हुन्छ। अवश्य पनि यहाँहरूमा आज मैले 8 नम्बरको विजेता घोषणा गरिसकेको छु र विनयजी आजको विनर हुनुभएको छ। कहाँदेखि हुनुहुन्छ मेन्सन पनि गरिदिनु होला है विनयजी। 6 नम्बर परेको छ, विभाजी 5 परेन, यो जानकारी गराउँछु। अब पनि यहाँहरू माझ मैले खेलकुदको प्रश्न लिएर आइसकेको छु।
र मुना झै नपरोसै सम्झेर रुन
विनय भट्टराईजीले thank you भन्नुभएको छ। अब यहाँहरू माझ मैले 9 नम्बरको प्रश्न खेलकुदसँग सम्बन्धित प्रश्न लिएर आएको छु। सबैजना साथीहरू नेक्स्ट लेखिदिनु होला। अवश्य पनि हामी कार्यक्रमको 17औं भागमा आज रहेको जानकारी गराउन चाहन्छौँ।
जिन्दगी हुन्छ अँधेरो।
बरु मेरो
सबैजना साथीहरू नेक्स्ट भनेर आइसक्नु भएको छ। अब भने 9 नम्बरको प्रश्न यहाँहरू माझ मैले छोड्ने बेला भइसकेको छ।
पानी पँधेरो तिमी बिना
जीएम जान्डीले अब एउटा गीत जाओस् न सर भन्नुहुन्छ, हाम्रो फर्मेट अनुसार त्यो नगरौँ है सर। प्रश्नले भन्दैछ इन्डियन प्रिमियर लिग, हामीले सबैलाई थाहा छ, हामीले सबैजना साथीहरूले क्रिकेट हेरि नै हालेका छौँ। इन्डियन प्रिमियर लिग क्रिकेटमा नेपालको एक्लो खेलाडीले सहभागी जनाएका थिए। अब भन्नुहोस् त्यो खेलाडीको नाम के हो? अत्यन्तै सजिलो, सबैजना साथीहरूले चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु होला है।
तिमी भन्दा पहिले म मरु, तिमी भए चाहिँदैन कोही अरू। पानी पँधेरो, पानी पँधेरो तिमी
सुशील चन्द्र लम्सालले लेख्नु भएको छ सन्दीप लामिछाने। एक नम्बरमा सबैजना साथीहरू सन्दीप लामिछाने त अवश्य लेखिहाल्नुहुन्छ, अवश्य मलाई थाहा छ। सुशील चन्द्र लम्साल एक नम्बरमा, बद्री राउत, केशव पोखरेल, डिपी सुवेदी,
पर्दाका आँखैमा रुन पाऊ, सयौँ जुनी हजुरकै हुन पानी पधेरो, पानी पधेरो तिमी बिना
शर्मिला सुब्बा, प्रेम पोखरेल, प्रकाश खत्री, लोकसेवा क्विन, रोची मोक्तान।
हुन्छ धेरो।
प्रश्न एकपल्ट भन्नुभएको छ। इन्डियन प्रिमियर लिग क्रिकेटमा नेपालको एक्लो खेलाडीले सहभागी जनाएका थिए, अब भन्नुहोस् त्यो खेलाडीको नाम के थियो है? कटवाल ईश्वरले भन्नुभएको रहेछ। ढकार राम। त्यस्तै गरी रोजिना कर्मचार्य, सन्दीप लामिछाने भनिदिन्छ, अञ्जना नेउपाने, रिगौँ लामा, सुमन कटवाल, सन्दीप पत्री भन्नुभएको छ, अन्जु लामा, त्यस्तै गरी बिएम किराँती, सङ्गीता पाठक, सन्दीप बिएम किराँती, सुनिता जिएम जान्डी, बिएम, सरिता रेग्मी, सबै साथीहरूले पुणा गोले सन्दीप भन्दै हुन्छ है सबैजना साथीहरूले। सरस्वती पौडेल, शोभा सुजल, विवाह खड्का, घनश्याम विनय, सबै साथीहरूले सन्दीप सन्दीप लेख्नु भएको छ। लक्ष्मण प्रसाद भट्टराईले पनि सन्दीप भन्दै हुनुहुन्छ। अवश्य नै एन्सर सन्दीप लामिछाने हो, नेपालको एक्लो खेलाडी, एकदमै हाम्रो सुपरस्टार खेलाडी हुनुहुन्छ क्रिकेटको। युवा पनि हुनुहुन्छ र राम्रो पनि खेल्नुहुन्छ भन्दै। अब नि टप 10 नामहरू चाहिँ म वाचन गर्न लागिरहेको छु। साथीहरूले भनिदिन्छ तारा तामाङ, सन्दीप लामिछाने भनेर आउनु भएको रहेछ है उहाँ पनि। 9 नम्बरको प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल साथीहरूको नाम वाचन गर्न गइरहेको छु। 1 नम्बरमा हुन्छ सुशील चन्द्र लम्साल, 2 नम्बरमा हुन्छ बद्री राउत, 3 नम्बरमा हुन्छ केशव पोखरेल, 4 नम्बरमा हुन्छ डिपी सुवेदी, 5 नम्बरमा शर्मिला, 6 नम्बरमा प्रेम पोखरेल, 7 नम्बरमा प्रकाश खत्री, 8 नम्बरमा लोकसेवा क्विन, 9 नम्बरमा रोची, त्यस्तै गरी 10 नम्बरमा हुन्छ ढकाल राम। अवश्य पनि तपाईँहरूले आफ्नो नम्बर थाहा नै पाइसक्नु भएको छ। अब नि यहाँहरू माझ मैले आजको विजेता घोषणा गर्न लागिरहेको छु। एउटा टोकन दान दिन्छु यहाँहरूको अगाडि। सामा अवकाश भएको छ है डिपी सुवेदीजीले। अवश्य पनि 9 नम्बरको प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्न सफल हुनुभएको छ डिपी सुवेदीजीले। हार्दिक हार्दिक बधाई दिन चाहन्छु डिपी सुवेदीजीलाई। आजको 9 नम्बरको विजेता बन्नुभएको छ भने रु 20 रुपियाँ अवश्य जितिसक्नु भएको छ भने रु 50 को तपाईँ दावेदार बनिसक्नु भएको छ। थोरै नेट अड्किएको जस्तो महसुस पनि भइरहेको छ।
तिमी बिना जिन्दगी
डिपी सुवेदी सरले आज भने फेरि पनि सामा जोगाउनु भएको छ। भन्दै यहाँहरू माझ हामी 10 नम्बरको प्रश्न राख्न गइरहेको छु। अवश्य पनि सबैजना साथीहरू नेक्स्ट लेखेर आइदिनु होला।
रुनु छैन मदन मुना झैँ, नपरोस् सम्झेर रुनलाई।
अब यहाँहरू माझ मसँग एउटा मात्रै प्रश्न रहेको छ। एकदम मैले गोलिरहेको छु हजुर,
पानी पँधेरो तिमी
पर्न सक्छ सर, अझै एउटा छ है।
हुन्छ
आज भएन भने भोलि छ, भोलि भएन भने पर्सि छ। हामी डेली हरेक कार्यक्रम दिनको बेलुकी 8 बजे आउँछ, अवश्य पनि पारिहाल्नुहुन्छ।
हुन्छ अँधेरो।
तर फलोअप गर्नुहोस्, दिनै कार्यक्रममा सहभागी हुनुहोस्। यो जानकारी गराउँदै अब नि यहाँको लागि आजको अन्तिम प्रश्न राख्न गइरहेको छु। प्रश्नले भन्दैछ, नेपाली भाषाको उद्गम स्थल कहाँ हो? प्रश्न फेरि एकपल्ट यहाँहरूको माझ राख्न चाहन्छु, नेपाली भाषाको उद्गम स्थल कहाँ हो?
पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो।
केशव पोखरेल सिन्जा भन्नुभएको छ। दिपेश सुवेदी सिन्जा भन्दै हुनुहुन्छ। रिगन लामा, छेत्री गोपाल सिन्जा जुम्ला भन्नुभएको छ।
तिमी भन्दा
अनिता विष्ट सिन्जा जुम्ला, रकाराम सिन्जा भन्नुभएको छ। सिन्जा जुम्ला सिन्जा सिन्जा। अवश्य पनि एन्सर सिन्जा रहेको छ। जुम्लाको सिन्जा भन्ने ठाउँबाट नेपाली भाषाको उद्गम स्थल रहेको थियो भन्दै को को हुनुभयो त टप 10मा नाम वाचन गर्न गइरहेको छु है।
पानी पँधेरो तिमी बिना
सुशील चन्द्र लम्सालजी हुनुहुन्छ है। अहिले पनि सिन्जा लेख्ने साथी पहिला हुनुहुन्छ। सुशील चन्द्र लम्साल 1 नम्बरमा हुनुहुन्छ, केशव पोखरेल 2, रिगन लामा 3, छेत्री गोपाल 4, अनिता विष्ट 5, ढकाल राम 6, रोजी मोक्तान 7, शर्मिला सुब्बा 8, प्रकाश खत्री 9, प्रेम पोखरेल 10 हुनुहुन्छ। त्यस्तै गरी डिपी सुवेदी लोकसेवा क्विन है, रोजिना कर्मचार्य, अञ्जला लामा, बिएम किराँती, सिङ्जा भ्याली भन्दै हुन्छ, विवाह खड्का बोगटी, सुजल श्रेष्ठ, बिएम सिन्जा सिन्जा भन्नुभएको छ। त्यस्तै गरी सर हजुर टिचर है भनिदिन्छ, कुन सब्जेक्ट भनिदिन्छ छेत्री गोपालजीले। म अवश्य पनि इङ्ग्लिसको टिचर हो सर। त्यस्तै गरी बिएम किराँती सिङ्जा भ्याली भन्नुभएको छ, जिएम जाँडी सिन्जा भन्नुहुन्छ। मैले हेरिरहेको छु सर, तर मैले यसलाई चाहिँ सरले भन्नुभएकोलाई स्पेलिङ रङ छ भनेर मैले त्यसलाई चाहिँ प्रोनाउन्समा गराएको छैन, मैले सिन्जालाई हेरिदिइरहेको छु। यसमा मैले स्पेलिङ हेरेको छुइनँ, जानकारी गराउन चाहन्छु यहाँलाई अघिदेखि नै। सुजल श्रेष्ठ, त्यस्तै गरी जिएम जाँडी, घनश्याम बस्याल, जिएम जाँडी, त्यस्तै गरी सुजल श्रेष्ठ, सिन्जा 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 भन्नुभएको छ। अवश्य पनि सिन्जा, अवश्य पनि यहाँहरूको माझ मेरो हरा त सर कमेन्ट भन्नुहुन्छ, सरको 11तिर परेको थियो डिपिजी। यो जानकारी गराउँदै अब भने यहाँहरूको 10 नम्बरमा पर्ने साथीहरू, 10 नम्बरको क्वेसनको सही उत्तर दिँदै टप 10मा मेरो स्क्रिनमा देखाइएको अनुसार यहाँहरूको मैले नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बरमा हुनुहुन्छ सुशील चन्द्र, 2 नम्बरमा हुनुहुन्छ केशव, 3 नम्बरमा हुनुहुन्छ रिगन, 4 नम्बरमा हुनुहुन्छ छेत्री गोपाल, 5 नम्बरमा हुनुहुन्छ अनिता, त्यस्तै गरी 4 नम्बरमा हुनुहुन्छ छेत्री गोपाल, 5 नम्बरमा हुनुहुन्छ अनिता, 6 नम्बरमा हुनुहुन्छ ढकाल राम, 7 नम्बरमा हुनुहुन्छ रोजी, 8 नम्बरमा हुनुहुन्छ शर्मिला, 9 नम्बरमा हुनुहुन्छ प्रकाश खत्री र 10 नम्बरमा हुनुहुन्छ प्रेम। अवश्य पनि अब यहाँहरू माझ आजको 10 नम्बर प्रश्नको टप 10मा पर्न सफल साथीहरूमध्ये यहाँहरू माझ गोला प्रथाद्वारा आजको मैले विजेता घोषणा गर्न लागिरहेको छु। अवश्य पनि यहाँहरूको माझ मैले एउटा टोकन निकै मजाले घोलेर हातले पनि घोल्छु है यहाँहरू माझ। ल
हिमाचलको कुरा सुनि
अब भने यहाँहरू माझ एउटा टोकन तान्दैछु, घोलिसकेको छु, कुन आउँछ ल्याइसकेको छु है।
सल्काएर तल्लो घरमा पस्ने साथ भन्यो कान्छालाई, मेरो पनि ल्याउ है भैँसी हेरिदेऊ है भैँसी छोड्यो है माया अर्का।
अवश्य पनि पल्टाउँदैछु। लक्की 7 है, कसले भन्नुहुन्थ्यो लक्की 7? तपाईँको बोलीमा तपाईँको उसमा भगवान रहेछ है, लक्की 7 आएछ है। लक्की 7 देखि हाल्नुभयो 7 नम्बरको साथी हुन्छ रोजी तामाङजी, हार्दिक बधाई दिन चाहन्छु रोजी तामाङजीलाई। साथीहरू लक्की भन्दै हुन्थ्यो।
हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी
यहाँहरू माझ मैले प्रश्नको
घरमा हेर
नियमित प्रश्नको 10 प्रश्नहरू यहाँहरूमा सोधिसकेको छु। अवश्य पनि 7 नम्बरको साथी नम्बरको एन्सर दिँदै विजेता बन्ने साथी हाम्रो रोजी हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई दिँदै अब पनि यहाँहरू माझ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र पक्कै पनि सबैजना साथीहरूले हेरिराख्नु भएको छ र हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि आजको 10वटा प्रश्नको सही विजेता सही उत्तर दिँदै विजेता बन्ने साथीहरूको मैले नाम वाचन गर्न लागिरहेको छु। अवश्य पनि साथीहरूलाई जो जो साथीहरूले सही उत्तर दिँदै पनि विजेता बन्नु भएको छैन, आज विजेता बन्नु भएको छैन भने नि भोलि अवश्य विजेता हुनुहुनेछ। तपाईँहरू अवश्य पनि आशावादी पक्कै पनि तपाईँहरू हुनुहुन्छ भन्ने मलाई लागेको छ। र आजको 1 नम्बरको प्रश्नको सही उत्तर दिँदै विजेता बन्ने साथी हुनुहुन्छ छेत्री गोपाल। 2 नम्बरको साथी हुनुहुन्छ छेत्री गोपालजी नै हुनुहुन्छ है। त्यस्तै गरी 3 नम्बरको प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्ने साथी हुनुहुन्छ प्रकाश खत्री। 4 नम्बरको विजेता साथी हुनुहुन्छ केशव पोखरेल। 5 नम्बरको विजेता साथी हुनुहुन्छ पूर्ण गोले। 6 नम्बरको विजेता साथी हुनुहुन्छ शर्मिला सुब्बा। 7 नम्बरको विजेता साथी हुनुहुन्छ बीएम किराँती। 8 नम्बरको विजेता साथी हुनुहुन्छ विनय। त्यस्तै गरी 9 नम्बरको विजेता साथी हुनुहुन्छ डिपी सुवेदी। त्यस्तै गरी 10 नम्बरको विजेता साथी हुनुहुन्छ रोजी मोक्तान।
यसको रुल के छ दाजु भनिदिन्छ है विवाह खड्का बोगटी। ठिक छ, तपाईँ लाइभ सेयर गरेर आउनु भएको छ है विवाह खड्काजी भने हजुरले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मैले लिङ्क छोडिसकेको छु, जानकारी गराउन चाहन्छु। लिङ्क मेरो लाइभ सेयरमै पनि छ र योभन्दा अगाडि यो पेजमा पनि मैले लिङ्क छोडिसकेको छु। यो अगाडि नै मैले 1 घन्टा अगाडि एउटा पोस्ट छोडेको छु, त्यहाँ पनि लिङ्क छ, हजुरले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जो जो साथीहरू विजेता बन्नु भएको छ सबैजना साथीहरूलाई बधाई दिन चाहन्छु भने अब नै यहाँहरू माझ मैले फाइनलिस्ट विजेता घोषणा गर्ने बेला भइसकेको छ। सबैजना साथीहरूले आफ्नो रोल नम्बर कतिमा पर्यो अथवा आफ्नो नम्बर कतिमा पर्यो नम्बरसहित मी भनेर मेन्सन गरिदिनु होला भने अब नै यहाँहरू माझ मैले सबै साथीहरूले विजेता साथीहरूले रु 20 जितिसक्नु भएको छ भने अब नै फाइनलिस्ट विजेताको लागि रु 50 को लागि सबैजना साथीहरूले मी भनेर कमेन्ट लेखिदिनु होला है र आफ्नो नम्बर पनि मेन्सन गरिदिनु होला भन्न चाहन्छु। रोजी मोक्तानले मी भनेर मेन्सन गर्नुभएको छ। अवश्य पनि हामी लाइभ क्विज एपिसोडको 17औं श्रृङ्खला बिहिबारे बसाइमा रहेको जानकारी गराउन चाहन्छौँ। डिपी सुवेदी मेरो त 9 होला भन्दै हुन्छ। अवश्य पनि डिपी सुवेदीको 9 रहेको छ। लक्की 10 भन्दै हुन्छ आदर्श तामाङले। रोजी मी भनिदिन्छ। छेत्री गोपाल कता आउनुभयो? छेत्री गोपाल 1 र 2 परोस् भनिदिन्छ। Arjun Pradhan today I'm late भनिदिन्छ। सर भोलि आइदिनु होला, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। शर्मिला सुब्बा मी भनिदिन्छ। शर्मिलाजीको 7 नम्बरमा 6 नम्बरमा रहेको छ। प्रकाश खत्री 3 भन्दै हुन्छ। अब नि यहाँहरू माझ मैले आजको फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेको छु। मेन्सन गर्नु होला। अब नि मैले यहाँहरू माझ टोकन ल्याइसकेको छु र अब पल्टाउने बेला भइसकेको छ।
चौतारी ज्यानको लहरे बर, ए चौतारी ज्यानको लहरे बर, भुइँ चुयो है टुपैले हौ झम्के गुलेली, भुइँ चुयो है टुपैले हौ झम्के गुलेली।
3 नम्बरको साथी विजेता बन्नु भएको छ है।
यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि
हार्दिक बधाई दिन चाहन्छु प्रकाश खत्रीजीलाई, आजको फाइनलिस्ट विजेता बन्न सफल हुनुभएको छ र 3 नम्बरको साथी फाइनलिस्ट विजेता बन्नुभएको छ। हार्दिक हार्दिक बधाई दिन चाहन्छु र अवश्य पनि फाइनलिस्ट विजेता साथै टप 10वटै प्रश्नको प्रत्येक प्रश्नको विजेता साथीहरूले पक्कै पनि रु 20 रुपियाँ साथै फाइनलिस्ट विजेताले रु 70 रुपियाँ जितिसक्नु भएको छ। जो जो साथीहरू विजेता बन्नु भएको छ यहाँहरूले मेरो फेसबुक आइडी वा मेरो पेजमा म्यासेज गरिदिनुलाई यहाँहरूको नम्बर र जो जो साथीहरू विजेता बनिसक्नु भएको छ यहाँहरूलाई मैले यहाँहरूको सेयर हेर्ने छु। त्यस पछाडि यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ छैन यो पनि मैले यहाँहरूको हेर्नेछु। सबैजना साथीहरू स्क्रिनसट सब्सक्राइब गरेको त्यस पछाडि सेयर गरेको मलाई स्क्रिनमा पठाइदिनु होला भन्न चाहन्छु। भने हामी कार्यक्रमलाई विशेष गरी स्पोन्सर गर्नुभएको छ मिसन पाण्डे खादबारी घर भई हाल कोरियामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्तिम चरणमा रहेको जानकारी गर्न चाहन्छौँ र आजको कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुहुने मेरो विशेष मित्रलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब नि म पनि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। सबैजना साथीहरूले हेर्नुभएको छ, यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि पनि म यही समयमा यही कार्यक्रम लिएर आउनेछु र कार्यक्रम कस्तो भइरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै अब नि म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैजना साथीहरूलाई गुड नाइट, शुभ सपनी भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।